नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
यो तालिमको आयोजक टिमले उहाँहरूमाथि विश्वास गरेको छ। तपाईँहरूलाई पनि हामी पनि सम्पर्क गर्नेछौँ र तपाईँहरू पनि नियमित सम्पर्कमा रहनुहुनेछ। सम्झना पोखरेल, हार्दिक बधाई छ। त्यस्तै गरी सुशील विक, गोकर्ण घरती, रमेश नेपाली र अन्तिममा हुनुहुन्छ कल्पना मुखिया। उहाँहरू पाँचजनाको भोइस कतिको समाचारमा एकदम राम्रो छ, कतिको कार्यक्रममा राम्रो छ भने कति साथीहरूको क्यारिकेचर बनाउने सन्दर्भमा पनि राम्रो भोइस भएको हुनाले हामीले तपाईँहरूलाई छनौट गरेका हौँ। हामीलाई आशा छ तपाईँहरूले हामीले जुन आशा गरेका छौँ त्यो आशा पुरा हुनेछ। फेरि यो भन्दै गर्दा अब अहिले नै गएर अथवा भोलिदेखि नै मैले एफएममा लाइभ कार्यक्रम चलाउँछु अथवा मलाई सञ्चालक समितिले अथवा यो रेडियोले लाइभ कार्यक्रम चलाउँछ, के अरे चलाउन दिन्छ नै भन्ने चाहिँ होइन। फेरि पनि गएर तपाईँहरूको त्यो भोइस टेस्ट गरिसके पछाडि, तपाईँहरूको स्क्रिप्ट हेरिसके पछाडि हामीले तपाईँहरूलाई रेडियोभित्र लाइभ कार्यक्रम चलाउन सक्ने गरी त्यो क्षमता भएको भनेर हामीले यहाँबाट घोषित मात्रै गरेका हौँ। हामीले केही दिनभित्रै संवाददाताको टुङ्गो लगाउनेछौँ। त्यो संवाददाताको टुङ्गो लगाउँदाखेरि पनि यहाँ आएको साथीहरू प्रायोरिटीमा पर्नुहुनेछ। मैले यहाँहरूलाई यो आश्वासन पनि दिलाउन चाहेँ। त्यस्तै गरी मैले वैकल्पिकमा भनेका साथीहरूको नामहरूलाई रेडियोले कुनै पनि बेला फोन गर्न सक्नेछ। तपाईँहरू पनि रेडियोको एउटा जिम्मेवार गहनाको रूपमा रेडियोले लिनेछ। र यहाँ तालिममा जति पनि सहभागी हुनुभयो अन्य साथीहरू जस्तो मेरो त नाम पाँचजनाभित्र आएन अथवा मेरो त नाम वैकल्पिकमा पनि निस्केन, मैले त धेरै मेहनत गरेको थिएँ भन्ने पनि पर्न सक्छ। कृपया त्यस्तो चाहिँ नसोचिदिनु होला। यदि तपाईँहरूको क्षमता भयो, तपाईँहरूले उचित कार्यक्रम लिएर आउनुभयो भने कुनै पनि बेला रेडियोको ढोका तपाईँहरूको लागि खुल्ला रहनेछ। मैले यहाँबाट यति मात्र भन्छु भन्दै मलाई यो 5 दिने कार्यक्रमको संयोजक गर्ने जिम्मा दिनुभएको छ। यो आयोजक सामुदायिक रेडियो धुर्कोटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो तालिमलाई मुख्य भूमिकामा रही सफल बनाउन सहयोग गरिदिनु भयो प्रशिक्षार्थी साथीहरू। यदि तपाईँहरू नआएको भएदेखि हाम्रो तालिम सक्सेस हुने थिएन, सफल हुने थिएन। त्यो कारणले गर्दा मेन रूपमा म तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो धन्यवादको प्रमुख पात्र हुनुहुन्छ। त्यसै गरी यो तालिम सफल बनाउन विभिन्न तह र तबकाबाट प्रशिक्षकको भूमिकामा रहेर सहयोग गरिदिनु भयो टोकलाल सर, त्यस्तै गरी अर्जुन दाई, हाम्रो कृष्ण सर, त्यस्तै गरी पत्रकार महासङ्घका अध्यक्षज्यूहरू, पूर्व अध्यक्ष लगायत विभिन्न रेडियोका स्टेसन म्यानेजरहरू यहाँ आउनुभएको थियो। म उहाँहरू यहाँ नभए तापनि म सबैले एकमुष्टमा धन्यवाद दिन चाहन्छु। यो तालिम सफल बनाउनको लागि सञ्चालक समितिले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू धेरै खट्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यस्तै गरी हतार हतार गर्दै तम्घासबाट आउनुभयो गाउँपालिका अध्यक्षज्यूलाई नभएर उपाध्यक्षज्यूलाई पनि धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो उद्घाटन सत्रमा आउनुभएको थियो गाउँपालिका अध्यक्ष, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, उहाँहरू यहाँ नभए तापनि शब्द मार्फत मैले उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र अन्त्यमा मलाई यो धन्यवाद र यो तालिममा सहभागिता जनाउनु हुने प्रत्यक्ष अप्रत्यक्ष रूपले हाम्रो यो तालिमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म तालिम संयोजक हुमाकान्त पोखरेल पनि ओझेलिन्छु। नमस्ते। धन्यवाद सञ्चालकज्यूलाई। आजको यस कार्यक्रमका अध्यक्ष धुर्कोट बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष ज्यू, त्यस्तै गरी प्रमुख अतिथि गाउँपालिका उपाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो 5 दिने आधारभूत तालिममा प्रशिक्षार्थीको रूपमा केही कुराहरू सिक्न आउनुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त मलाई यस तालिमको संयोजकको जिम्मा दिएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै ढिलो नगरिकन यहाँ साथीहरूलाई धेरै हतार भएको छ। हामीले केही नामहरू फाइनल गरेका छौँ। लाग्न सक्छ म परे यहाँ परिनँ अथवा मेरो प्रस्तुति कस्तो भयो। हामीले जो 33 जना साथीहरू भित्र गएर रेकर्ड गर्नुभयो उहाँहरूको त्यो प्रस्तुति कस्तो भयो भनेर हामीले यहाँबाट तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। हामीले तपाईँहरूको बुवा आमा चिन्दैनौँ, हामीले तपाईँहरूको अहिले घर चिनेका छैनौँ, हामीले तपाईँहरूको त्यो चुनाव चिन्ह चिनेका छैनौँ, हामीले तपाईँहरूको अनुहार चिनेका छैनौँ। चिनेका छौँ त हामीले तपाईँहरूको त्यो प्रतिभा चिनेका छौँ, त्यसका आधारमा यहाँ छनौट गरेका छौँ। जति पनि साथीहरू यहाँ पर्नुभएको छ बधाई छ, यहाँ यो नाममा पर्नुभएको छैन। उहाँहरूले प्र्याक्टिस गरेको खण्डमा धेरै पटक भनिसक्नुभयो। मैले यसभन्दा अगाडि पनि भनेको छु कि सामुदायिक रेडियोको ढोका जहिले पनि खुला हुन्छ, तर त्यो ढोकाभित्र छिर्ने प्रयास गर्दै गर्दा र छिर्न तपाईँले प्रयास गर्दा तपाईँ आफूभित्र भएको त्यो प्रतिभालाई अलि राम्रोसँग प्रस्फुटन गर्ने चाहिँ हुनुपर्छ। तपाईँमा केही न केही हुनुपर्छ, केही न केही विशेषता हुनुपर्छ। तपाईँको आवाजले साथ दिनुपर्छ, लेखन कला राम्रो हुनुपर्छ, अथवा रेडियोमा प्राविधिक अलि राम्रोसँग गर्न सक्ने त्यो क्षमता र विश्वास आफूमा हुनुपर्छ। त्यो भएको खण्डमा जहिले पनि तपाईँहरूलाई इन्ट्री गराउन सकिनेछ। म तालिम संयोजकको हैसियतले बोल्दै गर्दा यो तालिम 5 दिने तालिम सम्पन्न गरेर केही साथीहरूलाई छनौट गर्दैमा मेरो जिम्मेवारी चाहिँ पुरा भएको छैन। म यसरी उम्किन पनि मिल्दैन। उहाँ साथीहरूलाई रेडियोभित्र लैजानेदेखि लिएर अनेर छिराउने, त्यस्तै गरी लाइभ र रेकर्डिङ कार्यक्रमहरू रेडियो नियमित तरिकाले प्रसारण गर्न सहयोग गर्ने र प्रसारण गराउने यावत विषयमा मेरो आफ्नो भूमिका रहनेछ। म यो विषयमा पनि प्रतिबद्ध हुन चाहेँ र सँगसँगै यहाँहरूलाई जहिलेसुकै यो पत्रकारिता क्षेत्र, कार्यक्रम उत्पादन विभिन्न विषयमा समस्या पऱ्यो भने पनि म आफूले आफ्नो ठाउँबाट सहयोग गर्नेछु भन्दै हामीले 5 जना साथीहरूको नाम अब केही दिनपछि उहाँहरू अनेर गएर लाइभ कार्यक्रम चलाउन सक्नुहुन्छ भन्ने त्यो आशा गरेका छौँ। त्यस्तै गरी केही साथीहरूको नाम हामीले पेन्डिङ अर्थात् वैकल्पिकको सूचीमा राखेका छौँ। वैकल्पिकको सूचीमा जो जो साथीहरूको नाम राखेका छौँ उहाँहरूलाई रेडियोले आवश्यकता अनुसार फोन गर्नेछ र तपाईँहरू रेडियो आउनुहुनेछ। त्यसै गरी 5 जना साथीहरू नियमित सम्पर्कमा रहनुहुनेछ। हामीले संवाददाताको टुङ्गो अहिले भर्खरै फिक्स गरेका छैनौँ। सबै भूगोल क्षेत्र र उहाँहरूको प्रतिभा, त्यस्तै गरी भित्र गएर देखाएको त्यो प्रस्तुति र अहिले यहाँ जो जो वैकल्पिकमा पर्नुभएको साथीहरू छ उहाँहरूले प्राथमिकतामा राखेर हामीले संवाददाताको टुङ्गो लगाउनेछौँ। म वैकल्पिकमा परेका साथीहरूको नाम भन्न चाहन्छु, कृपया उठिदिनु होला। सरोज खत्री हुनुहुन्छ, त्यस्तै गरी गीता खनाल हुनुहुन्छ, अनिल थापा छेत्री, कृपया एक एक पटक उठिदिनु होला। पुष्पा घरती हुनुहुन्छ, आउनु भएको छैन?
यो अहिले कसको नाम भने त्यो?
पुष्पा घरती छ यहाँ
पुष्पा घरती। पुष्पा घरती।
सुषमा घरती अथवा
कि सुषमा घरती। छन्तलाल गिरी हुनुहुन्छ, हाम्रो वैकल्पिकमा पर्नुभएको छ। लक्ष्मण नेपाली हुनुहुन्छ, लक्ष्मण होइन सबैको नाम। प्रकाश खड्का, त्यस्तै गरी पुष्पा खड्का हुनुहुन्छ, ललिता पाण्डे हुनुहुन्छ र सगुन विक।
वैकल्पिक भयो
त्यस्तै गरी हामीले 5 जना साथीहरूलाई अब त कार्यक्रम चलाउन सक्नुहुन्छ भन्ने अनुमान गरेका छौँ।
तल तल गएर राम्रो आउँदैन कि छोडिदिए तल।